ए हजुरले कहिले लगाइसकेको थियो पहिला चाहिँ?
औषधि। हजुर, यो मैले 2-3 वर्ष अगाडि लगाएँ।
3 साल अगाडि हाम्रो प्याक लगाउनु भएको थियो। अनि कति गएको थियो हजुरको पोतो?
राम्रो थियो एकदमै, 50%, 60-70% गइसक्यो, लगभग गइसकेको थियो। नाक साकमा त कस्तो थियो, जुङ्गा दारी जस्तो भइसकेको थियो, एकदम फेसभरि के कालो थियो।
ए हजुर।
अहिले त्यो चाहिँ छैन। यो छिटका फिटका भयो, यो निधारमा आयो अहिले।
होइन, हजुरको त्यो पहिला कति सेट लगाउनु भयो? 2 सेट लगाउनु भयो। हजुरको गइसकेको थियो चाया पोतो। कहाँबाट बोल्नुभएको हजुर?
हजुर, म दाङ घोराइ।
दाङबाट। हजुरको चाया पोतो गइसकेको छ। अनि पछि के भयो भन्नुभयो हजुरलाई औषधि छोडिसकेपछि पछाडिको कुरा?
अनि होइन, अहिले औषधि खान थालेँ, भिटामिन डीको मैले औषधि खाइसकेपछि मेरो एकदमै फेरि आयो अहिले बिचमा।
ए हजुर, बिरामी भएर औषधि खानुभयो। औषधि खाइसकेपछि चाया पोतो फेरि अहिले आएको छ 3 साल पछाडि।
हजुर, फेरि पनि आयो। हजुर,
पहिला निको भइसकेको थियो। निको भएको कति समय औषधि नखाउन्जेल त आएको थिएन नि?
आएन, राम्रो भयो, कस्तो राम्रो क्लियर भयो।
आएन।
अनि त्यसपछि अहिले फेरि
यसपछि बिरामी भएपछि हजुरलाई अहिले नयाँ पोतो आएको छ, त्यसको लागि औषधि भन्दै हुनुहुन्छ।
यो 4-5 महिना भयो कि फेरि कस्तो कालो निधारमा पनि भयो, अनि यसो त्यो सिउडीमा के म्याम।
हजुर, औषधि लाउनु भएको छैन नि बाहिरको?
हजुर, केही पनि लगाएको छैन। अनि मैले एउटा नेपालको त म अस्ति औषधि लिन गएको बेला मेरो एकदमै बढी भइसक्यो। अनि पछि मैले एउटा प्राची भन्ने म्यामसँग मैले सनब्लक लिएर आएको थिएँ, त्यो
सनब्लक लाउँदा केही हुँदैन, पोतोको क्रिमहरू नलगाउनु होला।
केही पनि लगाएको छैन। ट्युडर्माको मैले चाहिँ सनब्लक लगाएको छु, त्यसले।